पोखराको ग्लोबल कलेजिएट स्कुलबाट कक्षा 11 र 12मा विज्ञान विषय लिएर अध्ययन गरेकी रोजिनाले सन् 2019देखि 2024सम्म काठमाडौँको नेपाल ल क्याम्पसमा बीएएलएलबी गर्नुभएको हो। कानुनकै क्षेत्रमा काम गर्ने लक्ष्यसहित उहाँले तयारी समेत गर्नुभएको थियो। त्यसैको नतिजा स्वरूप उहाँ अधिवक्ताको लाइसेन्स परीक्षामा सर्वोत्कृष्ट हुनुभयो।
म एकचोटि मेरो ग्लोबल कलेज स्कुलकै मेरो एकदम रेस्पेक्टेड सर, प्रिन्सिपल सर हुनुहुन्छ, बाबुराम पन्त सर, अनि उहाँसँग एकचोटि कुरा गर्नलाई चाहिँ म स्कुलमा गएँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो, त्यति बेला सुन्दा चाहिँ अलिकति तितो जस्तो लाग्यो, अलिकति आफूलाई चाहिँ नराम्रो लाग्यो। उहाँले चाहिँ के भन्नुभयो भन्दा, ठिकै छ, तिमी जुनसुकै लाइनमा जाँदा पनि हुन्छ, युल do good होइन, because you're good student, तर तिमी यतातिर मेडिकल लाइनतिर गयो भने you'll be an average student, तर तिमी यता ल अथवा अरू कुनै सोसल साइन्सको सेक्टरमा तिमी गयो भने चाहिँ युल बी the best भन्नुभएको थियो कि।
यस वर्ष कुल 2770 जनाले दिएको परीक्षामा 1024 जना उत्तीर्ण हुँदा रोजिनाले 80.76% अङ्कका साथ पहिलो हुनुभएको हो।
तयारी गरिसकेपछि नेपाल ल क्याम्पसमा नाम निस्क्यो अनि यहाँ नै पढेँ, ब्याचलर्स कम्प्लिट भयो। अहिले चाहिँ बारको एक्जाम दिएर रिजल्ट आएको छ।
24 वर्षीय रोजिना कानुनका हरेक विषयमा जानकारी राख्नुहुन्छ। निश्चित लक्ष्यसहित अध्ययन गर्ने हो भने सफलता पाउन सहज हुने बुझाइ उहाँको छ।
अब के गर्ने, what next भन्ने क्वेसनमा चाहिँ अब भर्खर रिजल्ट आएको छ, तर अहिले तत्काललाई चाहिँ प्राइभेट प्र्याक्टिसमै गर्ने भन्ने सोच छ, तर you never know अब फ्युचरमा के हुन्छ भन्ने त त्यो त अहिले भन्न मिल्ने कुरा भएन, तर हालको लागि चाहिँ प्राइभेट प्र्याक्टिसमै।
त्यसो त पुरुषको तुलनामा कानुन व्यवसाय गर्ने महिलाको सङ्ख्या अझै कम छ, तर रोजिना जस्ता उत्कृष्ट छात्राहरूले अवसर पाउने हो भने कानुन क्षेत्रमा पनि महिला र पुरुषबीच समान सहभागिता गराउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ किरण पौडेल, काठमाडौँ।